नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। कुलमान घिसिङलाई हटाएको विषयमा प्रधानमन्त्रीको टिप्पणी, एउटा कर्मचारीलाई हटाउँदा कोही छाती पिटी पिटी रुँदैछन्, जवाफ दिन आवश्यक छैन। टीआरसीसँग कुलमान साटेको आरोपको खण्डन गर्दै प्रचण्डले भने, ओलीले ममाथि फेरि जालझेल गरे, फेरि एकपटक स्वर्ग र नर्क सम्झायो। सरकारको निर्णय विरुद्ध रिट लिएर कुलमान घिसिङ सर्वोच्च अदालत पुगे। कुलमान सर्वोच्च पुगेपछि नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यद्वारा पनि सर्वोच्च अदालतमा रिट दर्ता। यसअघिको कार्यकालमा तत्कालीन सरकारले आफूलाई हटाएको विरुद्धको रिट फैसला गर्न माग। कुलमान घिसिङको बर्खास्ती विरुद्ध प्रतिपक्ष दलहरूद्वारा संसद अवरोध, प्रधानमन्त्रीले जवाफ नदिई संसद चल्न नदिने अडान। सरकार र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको झगडाको बिउ बनेको काठमाडौँ टावर भत्काउने महानगरपालिकाको तयारी, टावरमा को को जोडिएका छन् प्रष्ट हुने भनाई। भूमि सम्बन्धी अध्यादेश नियमित विधेयकका रूपमा अघि बढाउने सत्तारूढ दलहरूको निर्णय। इटहरीमा रहेको इटहरी सेन्टर प्लाजामा भीषण आग लागि, 6 घण्टापछि आगो नियन्त्रणमा, हेलिकप्टरबाट 11 जनाको उद्धार। बैंकिङ कसुरको आरोपमा जिल्ला समन्वय समिति काभ्रेका प्रमुख दीपक गौतम पक्राउ। कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयबारे प्रधानमन्त्री केपी ओलीले चित्तबुझ्दो जवाब नदिएसम्म सदन चल्न नदिने समाजवादी मोर्चाको निर्णय। कुलमान घिसिङलाई हटाएको विरोधमा आज पनि विद्युत प्राधिकरण लगायत काठमाडौँका विभिन्न स्थानमा प्रदर्शन। बक्यौता महसुल उठाउन नदिन कुलमानलाई बर्खास्त गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीको आरोप। आफ्नै बुबाले चलाएको ट्रकले किचेर काभ्रेको नालामा 3 वर्षकी समीक्षा बरालको मृत्यु। रुस र युक्रेन बीच ब्ल्याक सी र ऊर्जा क्षेत्रमा सैन्य आक्रमण रोक्ने सहमति। एपीएफ क्लब प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा पुग्ने सम्भावना कायमै। आजको खेलमा कोशी प्रदेशलाई 2 विकेटले पराजित गर्यो। विस्तृत समाचारका लागि dainiknepal.com login गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।